मान्छे भनेको टोयलेट पेपर हो। टोयलेट पेपर केमा युज हुन्छ सबलाई थाहा छ। त्यो लास पचाएको घी केही नभएको साले एउटा घन्टो बेचेर त खान्थ्यो भने, अनि मकैका बारीका राति आएर मकै चोर्ने बारीहरूका यसको कार्यकर्ताहरूको काम मकैका बारी चोर्ने। अनि एसएलसी दिँदा चाहिँ बाटोमा कुरेर अनि बच्चाहरूको पैसा पनि लुट्ने काम गर्थ्यो क्या यो। त्यतिखेर जिल्ला जिल्लामा गएर इक्जाम दिने टाइम हुन्थ्यो, त्यतिखेर बाटोमा उभिने, बम देखाउने, होइन भने अभियान लिन्छु, खुट्टा काटिदिन्छु, हात काट्छु, कतिको त हात खुट्टा त यसको कुरै छोडिदिउँ, यो साला कमिना हो। गणतन्त्र भन्छ, गणतन्त्रको लागि थाहै छैन। नेपालमा जनसङ्ख्या कति त थाहा छैन, कतिवटा जिल्ला छ भन्ने पनि थाहा छैन यसलाई। यसलाई सिर्फ आफ्नो परिवारको बारेमा थाहा छ, अरू केही पनि थाहा छैन यसलाई। देशको हित उन्नतिको प्रगतिको लागि यसले कहिले पनि बोलेको छैन, कुनै ठाउँ पनि गरेको छैन। यसलाई सिर्फ पदको लागि हुन्छ, चार कुरा छोड्छ, फेरि त्यही कुराहरू म सुधार्छु, मलाई यो गराउनुहोस् भन्छ। टोयलेट पेपर हो, टोयलेट पेपरको कामै हुँदैन, एक टाइम युज गरेर फ्याँकिदिने हो। यो कमिना हो, चोर हो, घन्टो बेच्ने, मकै चोर। अनि एकजना घरमा, एउटाको घरमा चारजनाले खाने रासन 10जना बोलाएर खुवाउने। यो चाहिँ यसको परिवार समक्ष कोही पनि यो मेरो उसमा हुनुहुन्छ भने यो समाचार पनि सुन्नु होला, यसको घर परिवारसम्म पनि पुर्याइदिनु होला, यसकोमा पनि पुर्याइदिनु होला। चोर हो, कमिना हो, टोयलेट पेपर हो। अनि शब्द त कति छन् कति छन्, जति जुन नराम्रो शब्द नि सबै यही हो। दलाल पनि हो, हनुमान त्यो प्योर हनुमान त्यो कार्यकर्ता पालेर, हनुमान त्यो कार्यकर्ता पालेर पुरै सखाप। घन्टा चोर्ने भनेको कतिसम्मको होला के गाउँको, मकै चोर्न भनेको कतिसम्मको होला? कमिना चोर कतै। यसलाई चाहिँ जनयुद्धमा जसरी यसले नै हत्या गरिरहेको छ नि, त्यस्तै नै यसलाई चाहिँ रोडमा चाहिँ नाङ्गो बनाएर यसलाई सिस्नु पानीले हान्नुपर्ने हो क्या। यस्तो टाइपको मान्छे हो यो।